रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
राम्रोसँग अन्त्य गर्ने। तपाईलाई थाहा छ, उमेर बढ्दै जाँदा जीवन झन गाह्रो हुँदै जान्छ। नमस्कार तथा जय मसीह। म जोनी एरिक्सन टाडा। यदि तपाईँ 50 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँ मसँग सहमत हुनुहुनेछ जस्तो लाग्छ। वर्षहरू बित्दै जाँदा पीडा, निरन्तर निराशा र थकानले जीवन बोझिलो हुन थाल्छ। सबै कुरा परमेश्वरको दृष्टिकोणबाट बुझ्ने सोच हुन सक्छ, तर आवाजमा थकाई र अलिकति उदासीनता झल्किन सक्छ। यदि तपाईँ यस्तो महसुस गर्दै हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न। उमेर बढ्दै जाँदा प्रेरित पावलका लागि पनि जीवन झन कठिन भएको थियो। जब पावल जवान थिए, प्रेरितहरूको पुस्तकले उहाँको सेवाका सुनौला दिनहरू बताउँछ। जेलको कोठामा मध्यरातसम्म जागा बसेर प्रार्थना गर्नु, साङ्लाले पोल्नु, खराब खाना र कर्कश पहरेदार, यी सबैका बीच पनि उहाँ थाक्नुहुन्न थियो। उहाँ ठूलो स्वरमा परमेश्वरको स्तुति गाउनुहुन्थ्यो। बाइबल भन्छ, जेलका ढोकाहरू खुले, सबैका साङ्लाहरू खुले, कैदीहरू चकित भए र तुरुन्तै उद्धार पाएको जेलरले पावललाई आफ्नो घरमा बोलाएको थियो। सबथोक राम्रो देखिन्थ्यो र प्रेरितहरूको पुस्तकभरि त्यो उत्साह सुनिन्छ। तर जब उहाँको अन्तिम पत्रतिर हेर्छौँ, त्यहाँ पावलको अर्कै पक्ष देखिन्छ। दोस्रो तिमोथी लेख्दा पनि पावल फेरि जेलमै हुनुहुन्थ्यो, तर यसपटक कुनै चमत्कार वा छुटकारा थिएन। जाडो आउँदै थियो र पावल आफूलाई वृद्ध र थकित महसुस गर्दै हुनुहुन्थ्यो। दोस्रो तिमोथी अध्याय 4 उहाँ लेख्नुहुन्छ, म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले उत्तम लडाईँ लडेको छु, दौड पूरा गरेको छु, विश्वास जोगाइराखेको छु। मलाई चाँडै भेट्न आउन प्रयत्न गर, किनकि डोमासले यस संसारलाई प्रेम गरेर मलाई छोडिदियो र थिसलोनिकामा गयो। क्रेसेन्स गलातियामा र तीतस दलमातियामा गए। केवल लुका मात्र मसँग छन्। त्यही उहाँ जेलमा हुनुहुन्थ्यो, तर यसपटक साङ्लाको पीडा झन महसुस भइरहेको थियो। साथीहरूले छोडेका थिए र उहाँ बिरामीसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। उहाँको साथी त्रोफिमस बिरामी थियो, तर पावलले निको पार्न सकेनन्, आफूलाई पनि निको पार्न सकेनन्। तर यो वृद्ध प्रेरितले निराशाजनक परिस्थितिलाई आफूमाथि हाबी हुन दिएनन्। पुराना सुनौला दिनहरू भन्दा अवस्था फरक भए पनि उहाँ साहसका साथ परमेश्वरमा स्थिर भइरहनुभयो। तर तपाईँलाई थाहा छ, यो तपाईँको पनि कथा हुन सक्छ। कुनै दिन जीवन उकालो लागे जस्तो लाग्छ, अर्को दिन सापट। कहिले चमत्कारको अनुभूति हुन्छ, कहिले जीवन सामान्य देखिन्छ। आज तपाईँ चुनौती सामना गर्न ऊर्जा महसुस गर्दै हुनुहुन्छ कि थाकेको र फसेको जस्तो लाग्दैछ? जीवनका परिस्थितिहरूले विशेष गरी उमेर बढ्दै जाँदा तलमाथि गराउन सक्छन्, तर यी उतार चढावले तपाईँलाई निराशा नबनाउन्। परमेश्वरसँग प्रतिबद्धता जनाउनुहोस्। असल लडाईँ लड्ने, दौड पूरा गर्ने र विश्वास जोगाइराख्ने र तपाईँलाई जीवनलाई राम्रोसँग अन्त्य गर्न मद्दत होस् भनेर आज पीडाको विषयमा मैले प्रस्ताव गरिरहेको 3वटा पुस्तिकाहरू माग्न सक्ने अन्तिम दिन हो। म अहिले 70 वर्षको छु र खुलस्त भन्छु, सेवाका सुरुवाती वर्षहरूभन्दा अहिलेका दिनहरू धेरै कठिन छन्, तर म प्रेरित पावलबाट सिक्दैछु। अन्त्यमा मित्र, उमेर बढेको कारण, दुखाइ वा पीडाको कारणले तपाईँको आत्मालाई कमजोर नबनाओस्। जीवनका उतार चढावले तपाईँलाई कहिले निराश नपारुन्। जीवनलाई राम्रोसँग अन्त्य गर्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ।
सुन्न नभुल्नुहोला। धन्यवाद।